Welcome to smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 18 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, जसमध्येमा स्मार्ट करियर एकाडेमीमै सञ्चालन भइरहेको कक्षाहरूमा राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5, त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 रहेका छन् भने अनलाइन क्लासेस चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 र अनुसन्धान सहायक प्रथम चरण तयारी कक्षाहरू भइरहेको छ। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छन् नेपाल वायुसेवा निगम तह 4 र 5, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को पनि नोटहरू अब उपलब्ध छन्। यदि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र अनलाइन क्लास विथ नोटको कम्बो अफर 2500 रुपियाँ रहेको छ भने अनलाइन क्लास मात्र 2000 र नोट मात्रको चाहिँ 1000 रुपियाँ रहेको छ। त्यस्तै मक इक्जाम विथ फिडब्याक पनि हुने गरेको छ नेपाल वायुसेवा निगम तह 4 र 5, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को पनि मक इक्जाम भइरहेको छ। हरेक शनिबार र बुधबार यहाँ दिएको नम्बरमा सम्पर्क गरेर कुन कुन एक्जाम कहिले भइरहेको छ र आफ्नो नाम दर्ता गराउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, विक्रमसम्म 2075 सालको भाषा साहित्य पुरस्कार कसलाई प्रदान गरिएको छ? विक्रमसम्म 2075 सालको भाषा साहित्य पुरस्कार प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेललाई प्रदान गरिएको छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ, ओखलढुङ्गाका कतिवटा स्थानीय तहलाई अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेको छ? 5वटा। खिजीदेम्बा, लिखु, चम्पादेवी, मोलुङ र चिसोङखुगढी गाउँपालिका जुन ओखलढुङ्गामा अवस्थित छ तीहरू अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, वायुमण्डलीय नाइट्रोजनलाई नाइट्रेटमा बदली माटोमा ल्याउने कार्य केले गर्दछ? वायुमण्डलीय नाइट्रोजनलाई नाइट्रेटमा बदली माटोमा ल्याउने कार्य चाहिँ सिम्बायोटिक ब्याक्टेरियाले गर्दछ। त्यस्तै किराँत राई सङ्ग्रहालय कहाँ अवस्थित छ? किराँत राई सङ्ग्रहालय खोटाङ जिल्लामा अवस्थित छ। त्यस्तै रक्सौल अम्लेखगञ्ज पेट्रोल पाइपलाइनको नेपालभित्रको लम्बाइ कति रहेको छ? रक्सौल अम्लेखगञ्ज पेट्रोल पाइपलाइनको नेपालभित्रको लम्बाइ 39 किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय नरसंहार दिवस कुन दिन मनाइन्छ? अन्तर्राष्ट्रिय नरसंहार दिवस हरेक वर्ष जनवरी 27 तारिकका दिन मनाइन्छ। त्यस्तै सुनपानी उपन्यासका लेखक को हुन्? सुनपानी उपन्यासका लेखक लक्ष्मण पौडेल हुन्। त्यस्तै भ्रष्टाचार सूचाङ्क प्रतिवेदन 2018 अनुसार नेपाल कति स्थानमा पर्न सफल भएको छ? भ्रष्टाचार सूचाङ्क प्रतिवेदन 2018 अनुसार नेपाल 124औं स्थानमा पर्न सफल भएको छ। त्यस्तै विक्रमसम्म 2075 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गरिएको छ? विक्रमसम्म 2075 को अरनिको युवा कलाकार पुरस्कार समुद्रमान सिंह श्रेष्ठ र सुन्दर लामालाई प्रदान गरेको थियो। त्यस्तै औद्योगिक नीति 2067 ले कतिवटा जिल्लालाई अविकसित क्षेत्र भनी अनुसूची 10 मा सूचीकृत गरेको छ? औद्योगिक नीति 2067 ले 15वटा जिल्लालाई अविकसित क्षेत्र भनी अनुसूची 10 मा सूचीकृत गरेको छ। त्यसै जनगणना 2068 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? जनगणना 2068 अनुसार नेपालको साक्षरता दर 65.9% रहेको छ। त्यसै चौधौं योजनाले योजनाको अन्त्यसम्ममा मुद्रास्फीति दरलाई कतिमा सीमित गर्ने लक्ष्य रहेको थियो? चौधौं योजनाले योजनाको अन्त्यसम्ममा मुद्रास्फीति दरलाई 7.5 मा सीमित गर्ने लक्ष्य रहेको थियो। त्यस्तै पारागोनिया शीत मरुभूमि कहाँ पर्दछ? पारागोनिया शीत मरुभूमि अर्जेन्टिना र चिलीमा पर्दछ। त्यस्तै राजापुर सिँचाइ आयोजना कुन जिल्लामा अवस्थित छ? राजापुर सिँचाइ आयोजना बर्दियामा अवस्थित छ। त्यस्तै रूपनीदेखि राजविराजसम्मको सडक खण्डको नाम के हो? रूपनीदेखि राजविराजसम्मको सडक खण्डको नाम राम लक्ष्मण मार्ग हो। त्यस्तै नेपालमा सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान कुन हो? नेपालमा सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान चण्डेश्वरी टेक्सटाइल हो। त्यस्तै एसिया र युरोप महादेशलाई छुट्याउने पर्वतमालालाई के भनिन्छ? एसिया र युरोप महादेशलाई छुट्याउने पर्वतमालालाई युराल भनिन्छ। युराल पर्वतमाला हो जसले एसिया र युरोप महादेशलाई छुट्याएको छ। त्यस्तै नेपाल सरकारले हालै सञ्चालनमा ल्याएको करको विद्युतीय भुक्तानी सम्बन्धी कम्प्युटर अनलाइन व्यवस्थालाई के भनी चिनिन्छ? कनेक्ट IPS भनेर चिनिन्छ। त्यस्तै गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2075बाट को सम्मानित भएका छन् हुने पत्रकार को हुन्? भैरव रिसाल हुन्। त्यस्तै चेमतान जातिको मुख्य वासस्थान कहाँ रहेको छ? चेमतान जातिको मुख्य वासस्थान मुस्ताङ जिल्ला रहेको छ। त्यस्तै पृथ्वीको भित्री भागमा सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? पृथ्वीको भित्री भागमा सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई हाइपोसेन्टर भनिन्छ। त्यसै सार्कका प्रथम महासचिव को हुन्? सार्कका प्रथम महासचिव अबु अल अहसन हुन्। त्यस्तै प्राणीहरूको क्रियाकलाप र व्यवहार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्राणीहरूको क्रियाकलाप र व्यवहार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई इथोलोजी भनिन्छ। त्यस्तै गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्दछ? गल्फ स्ट्रिम धार चाहिँ उत्तर अमेरिकाको किनारा भई बग्दछ। त्यस्तै पृथ्वीमा 71% जल सतह मध्ये कति प्रतिशत भाग महासागरले ढाकेको छ? पृथ्वीमा 71% जल सतह मध्ये 88.9% भाग महासागरले ढाकेको छ। त्यसै सर्बियाको एक प्रान्तको रूपमा रहँदै आएको कोसोभो कहिले स्वतन्त्र राष्ट्र घोषित भएको थियो? सर्बियाको एक प्रान्तका रूपमा रहेको कोसोभो सन् 2008 फेब्रुअरी 17 तारिकदेखि स्वतन्त्र राष्ट्र घोषित भएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा डोकोका लागि प्रसिद्ध ठाउँ कुन हो? नेपालमा डोकोका लागि प्रसिद्ध ठाउँ म्याग्दी हो। त्यस्तै दरौँदी खोला ए जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? दरौँदी खोला ए जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 6 मेगावाट रहेको छ। त्यस्तै सिक्कामा छाप लगाउने चलन कुन देशबाट चलेको हो? सिक्कामा छाप लगाउने चलन लिबियाबाट चलेको हो। त्यस्तै चिठी पत्रमा नेपाली टिकट टाँस्ने व्यवस्था कसको पालामा भएको हो? चिठी पत्रमा नेपाली टिकट टाँस्ने व्यवस्था जुद्ध शमशेरको पालामा भएको हो। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि एडमिसन लिन चाहनुहुन्छ अनलाइन अफलाइन भने अघि दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराइहाल्नुहोला। त्यस्तै मक एक्जाम विथ फिडब्याक पनि हुने गरेको छ, त्यसको लागि पनि नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।